यो पोर्टलको बारेमा अलिकति साथीहरूलाई जानकारी गराउन चाहन्छु र खास गरी आज हामीले यहाँहरूलाई बोलाउँदै गर्दाखेरि देशैभरिका हाम्रा ट्याक्स पेयर साथीहरू र चाहिँ कर कार्यालयहरू दुवैले अबको चाहिँ प्रणाली कसरी जाँदैछ भन्ने बारेमा अहिलेदेखि नै थाहा पाउनुभयो भनेदेखि यसको प्रयोगको प्रारम्भ गर्न सक्नुहुन्छ तत्कालै भन्ने अभिप्रायले आज हामी यो चाहिँ नयाँ भर्सन सार्वजनिक गर्दैछौँ। यो गर्दै गर्दाखेरि यसो यो स्क्रिनमा हेर्दा अघिल्लो पटकको र यसमा के फरक होला भन्ने विचार गर्नुभयो भनेदेखि अहिले देखिने स्क्रिनमा त्यस्तो कुनै फरक छैन। इन्टरफेसमा त्यो ठुलो लोगोको चाहिँ तलपट्टि यो चाहिँ प्रणाली मोजिला फायरफक्समा चाहिँ राम्ररी सपोर्ट गर्छ भन्ने खालको थियो। अहिले चाहिँ त्यो मेसेज यसमा चाहिँ देखिँदैन, किनकि अहिलेको प्रणालीले सबै खालका चाहिँ यो ब्राउजरहरूमा काम गर्छ, सहजै काम गर्छ, उत्तिकै काम गर्छ। अरू कुरा सबै देख्दा उत्तिकै हामीले अहिले किन राखेका छौँ भन्दा फेरि करदाताहरूलाई चाहिँ अलिक कन्फ्युजन नहोस् भनेर हामीले चाहिँ नयाँ भर्सन पुरानो भर्सन भनेर राख्छौँ। देख्दा उस्तै उस्तै हुन्छ। हामी चाहिँ नयाँ भर्सन प्रयोग गर्नका लागि प्रोत्साहित गर्छौँ। कहिलेकाहीँ नयाँ भर्सनमा चाहिँ केही टेक्निकल चाहिँ समस्या जस्तो देखियो भनेदेखि स्टिल पुरानो भर्सन पनि यथावतै रहन्छ। तर अबको एक महिनामा जति बेला हामी पुरानो भर्सनलाई बन्द गरिसक्छौँ, यो चाहिँ अहिले जुन इन्टरफेस यहाँहरूले देखिराख्नु भएको चाहिँ छ, यो भ्यू फरक हुन्छ। त्यो एकदमै युजर फ्रेन्डली तरिकाको चाहिँ नयाँ भर्सन चाहिँ बनेको चाहिँ छ। भित्र सिस्टमभित्र प्रवेश गरिसकेपछि विगतका चाहिँ भन्दा मेनुहरू पनि अलग छन्। विगतमा करदाताहरूले सिस्टमभित्र प्रवेश गरेर फेरि चाहिँ नयाँ विवरणहरू चाहिँ भर्दै गर्दाखेरि अथवा नयाँ मोड्युलमा प्रवेश गर्दाखेरि चाहिँ प्रत्येक पटक चाहिँ भित्र जाने, फेरि बाहिर आउने अथवा चाहिँ त्यसमा एररहरू चाहिँ देखाइराख्ने र असाध्यै टाइम कन्ज्युमिङ खालको चाहिँ प्रणाली चाहिँ विगतमा चाहिँ थियो भने अबको यो प्रणालीले त्यो समस्याहरूलाई चाहिँ निराकरण गरेको छ। यसमा केही अतिरिक्त फिचरहरू छन् जसले करदाताहरूलाई धेरै सहज पार्नेछन्। मैले त्यसको बारेमा केही जानकारी गराउन चाहन्छु बुँदागत रूपले। यो चाहिँ अघि हाम्रो सूचना प्रविधिको निर्देशकज्यूले भन्नुभयो जस्तै डिजाइन ड्राइभन डेभलपमेन्ट पद्धतिमा विकास गरिएको, माइक्रो सर्भिस आर्किटेक्चरमा रहेको भन्ने विषय छ। र अहिलेको चाहिँ जुन पुरानो भर्सन चाहिँ छ अथवा चल्दै गरेको भर्सन छ, त्यसभन्दा चाहिँ यसमा नयाँ फिचरहरू के के छन् त भन्दा अहिले अन्तःशुल्कजन्य प्रतिष्ठानहरूले जुन मासिक रूपमा विवरण बुझाउने गर्नुभएको छ, त्यसको चाहिँ रुजु अहिलेसम्म के हुन्थ्यो भन्दाखेरि आन्तरिक राजस्व कार्यालयले चाहिँ रुजु गरेपछि मात्र चाहिँ त्यो रुजु हुन्थ्यो। तर अब उहाँहरूले चाहिँ यो प्रणालीमा, नयाँ प्रणालीमा छिरिसकेपछि करदाता स्वयंले आफ्नो चाहिँ अन्तःशुल्कको विवरण बुझाउने विवरणको चाहिँ रुजु आफै गर्न सक्नुहुन्छ। भनेको अब चाहिँ मैले थाहा नपाएको कारणले, कार्यालयमा समयमा रुजु नगरिदिएको कारणले समस्या भयो भन्ने एउटा चाहिँ समस्या त्यहाँनिर समाधान हुन्छ। दोस्रो कुरा चाहिँ आय विवरणको यो डे 4 फारम जुन छ, त्यसमा चाहिँ यो अनुसूची 10मा विवरण अहिलेसम्म करदाता आफैले सबै भर्नुपर्ने हुन्थ्यो भने अब यो चाहिँ नयाँ भर्सनमा जाँदाखेरि चाहिँ त्यसमा त्यो प्रणालीभित्र रहेका चाहिँ अन्य विवरणहरू जो हाम्रो डे 4को चाहिँ अनुसूची 10सँग सम्बन्धित चाहिँ छन्, ती चाहिँ आफै सेल्फ पपुलेट हुने चाहिँ व्यवस्था गरिएको छ, जसले गर्दाखेरि करदाताको धेरै समय बचत हुने र मिसम्याच हुने सम्भावना पनि कम हुन्छ।